Hi guys, welcome back in my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 2 भुजीकोट, जुन चाहिँ मौरीको लागि एकदमै फेमस मानिन्छ। अनि शुक्लागण्डकी नगरपालिकाको चाहिँ एकदमै राम्रो पर्यटकीय स्थल हो। आज चाहिँ हामी त्यहाँ स्थलगत तालिम गर्न गइरहेछौँ। हामी के के गर्दैछौँ हामी तपाईँहरूलाई होमस्टे लगायत सम्पूर्ण भ्यू टावरहरूको बारेमा देखाउँछौँ।
Stay tuned.
Good morning दाई, आज मेरो भ्लग आउँदैछ। हाई रोज, हाई, कस्तो भयो?
एउटा मिठाई पनि अर्को
How's your trip?
Very good. Very good. Thank you.
Okay.
भाइ, एउटा मिठाई अर्को पनि।
मिठाई अनि
This is for you.
Rose say hi.
Hello.
हामी कहाँ जाँदैछौँ?
Live हो कि?
हामी कहाँ जाँदैछौँ भन्नुहोस् दाइ?
We are going to Dagam homestay.
Yeah.
Are you excited?
Yeah, I'm really excited.
Okay.
यो ठाउँको नाम के?
मलाई त सफ्ट वाला टिप दिनु मलाई।
दगाम दाइ, यो ठाउँ दगाम।
I don't know the English name, but this is especially used for fence.
Oh my God!
Yeah, this is used for fence and
Yes. You like this place? Rose? राम्रो छ है? राम्रो छ।
राम्रो छ।
Yes, राम्रो छ। Yes. नमस्ते भाइ। नमस्ते।
ल
रामबहादुर
हाम्रो
खै त कता गयो बलबहादुर?
बलबहादुरभित्र सुतेछ।
ए,
ल ठिक छ, यता बस्नु।
के हो यो?
यो चाहिँ के भन्दै हो?
दिउँसोको अर्ग्यानिक खाजा,
ए
ओ, पिँडालु।
अर्ग्यानिक खाजा भन्नु भएन।
Yes.
आज त हामी त जाँडा जाने भनेर आएको।
ए जा
जाँडा जाने। Yeah, because we didn't find the way that was construction, and then we again we went to the same way twice. So it took nearly an hour to reaching, and then only we took. Otherwise, it might be like maybe an hour to from here.
Balbahadur, Did you walk from like the town?
No. We brought the vehicle because there are something that she's from the government agriculture section, from the local government.
Okay. Okay.
Today we are going to hold one agriculture program here with the people here.
त्यो मोल्ने मात्रै।
So they are going to give some subsidy. So we brought some just to see how the natural way of doing. Yeah. हुन्छ, भोलि प्रदेश सरकारले अथवा उहाँहरूले चाहिँ अब अनुदान दिने बेलामा तपाईँहरूको 19 वर्ष भयो, के के काम भएछ भनेर तपाईँलाई खोज्छ कि है, एउटा कुरा। अनि अर्को कुरा चाहिँ जस्तै के हुन्छ भने हामीले एउटा गफ गर्दाखेरि एउटा गरेला होइन, गफ चाहिँ यति लामो ठुलो पनि होला, तर हाम्रो व्यवहारमा चाहिँ कस्तो छ भन्ने कुरा हो क्या है।
ल ठिक।
जस्तै अहिले मलाई चाहिँ त्यो हाम्रो केटाले।
खै हामीलाई त रमाइलो महसुस भएको
मैले नै खाने होइन, मलाई एकदम रमाइलो लाग्यो, मलाई एकदमै रमाइलो लाग्यो होइन।
रमाइलो अरूले भन्दा आफूले मान्ने के अरे।
चाहिँ सबैलाई सिकाएरै छोडौँ न त भनेर मैले आज झोलमोल बनाउन सिकाउँछु चाहिँ भनेको थिएँ है। मैले त्यही सिकाउँछु आज। झोलमोल बनाउनुभन्दा अगाडि चाहिँ मैले यो कार्यक्रमको उद्देश्य भने चाहिँ हामीले तपाईँलाई प्राङ्गारिक उत्पादन गर्नु मात्रै भनेको होइन है। अघि दाइले किचनको कुराहरू नि जोड्नुभयो। हामीले भन्छौँ नि जस्तै पहिलाको हाम्रो बुढापाका जस्तो हाम्रो त्यो सकारात्मक दिमाग हाम्रो छँदै छैन कि। म यति छिटो आत्तिन्छु है, मलाई दुःख पर्ने बित्तिकै आत्तिहाल्छु, अनि मलाई सुकायो भने त्यो मात्तिहाल्ने। त्यो अहिलेको हाम्रो संस्कार त्यस्तो भयो कि भन्छ नि, हाम्रो जस्तो खाना खायौँ हाम्रो त्यस्तै मन हुन्छ अरे कि, जस्तो अन्न त्यस्तै मन भन्छ नि होइन। त्यही भएर खानामा पनि एकदमै फरक पार्छ। त्यही भएर पहिलाको हाम्रो जस्तै हजुरबा हजुरआमाहरूले 80 वर्षसम्म त्यो सुइयामा के अरे धागो छिराउन सक्नुहुन्थ्यो भन्छ होइन। अहिले हाम्रो मेरो आँखा चाहिँ तिरमिराउँछ होइन। अब यो सबै केही न केही त छ नि त, यसमा खानाको फरक होला, वरपर हाम्रो वरपर मान्छेहरू कस्तो हो त्यो फरक होला होइन। हामीले जे देख्यौँ, के हेऱ्यौँ, के खाइरहेछौँ, यो नै हाम्रो जिन्दगी त हो नि। त्यही भएर सबैभन्दा पहिले प्राङ्गारिक उत्पादन नगर्नलाई हामीले प्राङ्गारिक उत्पादन भनेको के हो त्यसको पहिला हामीले सुरुमा मोटो चाहिँ बुझ्न पर्यो। त्यो भनेको अब हामीले इन्डस्ट्रीमा भनेको उद्योगमा के के उत्पादन हुन्छ, प्राङ्गारिक के अरे विषादीहरू होइन, रासायनिक मलहरू उत्पादन हुन्छ। त्यो रासायनिक मलहरू, रासायनिक विषादीहरू हामीले प्रयोग नगरिकन उत्पादन गरेको हाम्रो खाद्यान्न भनौँ, पशुपालन भनौँ, त्यसलाई चाहिँ हामीले प्राङ्गारिक उत्पादन भन्ने हो है। अब प्राङ्गारिक उत्पादनलाई हामीले सुरुमा हामीले के गर्न सकिन्छ त भन्दा हामीले रासायनिक मल नदिएपछि हामीले प्राङ्गारिक मल त पेल्न पऱ्यो नि त होइन। प्राङ्गारिक मल हाल्दाखेरि हामीले कति नै हिचकिचाउन भएन है। हामीले एक रोपनीमा कम्तीमा नि 60 डोका जति चाहिँ मल हाल्नु पऱ्यो। एक रोपनीमा आफ्नो जग्गाको कोहीले मापन गर्नु भएको छ भने अब 60 डोका जति मल हाल्न पर्यो होइन। जस्तै लहरे बाली उत्पादन गर्दैछौँ भने हामीले एउटा बोटलाई कम्तीमा 5 किलो मल दिनुपर्छ भन्छ नि त हामीले है। यो कुराहरू चाहिँ बुझौँ। सुरुमा हामीले सबैभन्दा पहिले प्राङ्गारिक मलहरूको के के हुन्छ त, अरू अरू कुराहरू कसरी हामीले प्राङ्गारिक मलहरू माटोमा पदपूर्ति गर्न सक्छौँ त भन्दा सुरुमा चाहिँ झोलमल है। अब हामीले आज बाहिर प्रोग्राम भयो न, मैले भिडियो बनाउँथेँ, एकदमै सजिलो छ। झोलमल सुन्नु भएको थियो भन्दा अगाडि कसैले सुन्नु भएको थियो नि है, एकदम सुन्नुभयो होला। आज हामीले ड्रम पनि लिएर आएको छु, मैले ड्रम लिएर आएको छु होइन। इएम भनेको सुन्नु भएको छ कहिले? जीवाणु मल भन्छ, इफेक्टिभ माइक्रो अर्गानिजम भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा भनेको जीवाणु मल हो। त्यो रक्सी बनाउँदाखेरि के हाल्नुहुन्छ तपाईँले? एउटा के बनाउनुहुन्छ चाहिँ त्यो इस्ट हो, मर्चा भने जस्तो प्राङ्गारिक मल पनि अब त्यसलाई फर्मेन्टेसन गर्ने भनेको त मर्चाको काम गर्ने हो कि इएमले पनि है। त हामीलाई के के चाहियो त भन्दा सुरुमा झोलमल बनाउनको लागि एउटा 50 लिटरको ड्रम चाहियो है। 50 लिटर लिनै पर्छ हामीलाई, 50 लिटरको ड्रम चाहियो, त्यसपछि पानी चाहियो, त्यसपछि गाईबस्तुको मूत्र चाहियो, त्यसपछि गाईबस्तुको गोबर चाहियो, अनि त्यसपछि त्यही अनि 50 लिटरको ड्रमलाई चाहिँ हामीले त्यो ड्रम जति अग्लो छ नि त्यसको एक भाग चाहिँ जमिनमा जमिन खन्ने र त्यसलाई गाडिदिने, जमिनलाई तल गाड्ने होइन त। अनि जमिनमा गाडिसकेपछि हामीले के के हाल्ने त, अब अघि नै भनेको कुरा कति हाल्ने भन्ने नि हुन्छ नि त। अब 50 लिटरको ड्रममा हामीले झोलमल एक बनाउनको लागि 16 लिटर जति पानी हाल्न पर्यो है। टिप्नु, 16 लिटर पानी, 16 लिटर गाईबस्तुको मूत्र, अनि टिप्नु भएको छ नि होइन। अनि 16 लिटर 16 केजी गोबर, गाईबस्तुको गोबर है। अनि त्यसपछि 1 लिटर चाहिँ इएम, त्यही अघि नै मैले जीवाणु भनेको थिएँ नि, त्यो मललाई फर्मेन्टेसन गर्नको लागि के हो। यति सबै यो चारवटा कुरा हालेपछि के भयो, हाम्रो 50 लिटरको ड्रम भरियो। यो सबै 50 हुन्छ है, जोड्नु भयो भने
49 हो, 16 3 48 हो।
ठिकै छ कि होइन, ठिक छ कि ठिक छ।
16देखि 17 किलो जति तपाईँले त्यो हाल्दा हुन्छ है। त्यो एक एक त मासु चाहिँ नआओस् न होइन, ल भयो नि होइन।
त्यो
लास्टमा के अरे?
इएम
होइन होइन, यहीँ आउँछ हजुरभाइ, 50वटा डिब्बा यहाँ छ।
यहाँ हामीले त्यहाँ घडीको सुई हल्लिन्छ नि, यसरी घुमाउने, तिनचोटि यसरी घुमाउने, तिनचोटि उल्टो तरिकाले घुमाउने, घुमायौँ होइन। अनि घुमाइसकेपछि चाहिँ हामीले ढकन के अरे हावा नछिरोस् भनेर एकदम टाइटली ढकन लगाउने। अनि ढकन लगाइसकेपछि माथिबाट कपडाले छोपेर ढुङ्गा हालिदिने है, बुझ्नुभयो नि। अनि 3 देखि 4 दिनको फरकमा फेरि त्यसलाई खोलेर घुमाउनु पर्छ हामीले। अनि त्यो घुमाउँदा घुमाउँदा 20 देखि 21 दिनमा चाहिँ झोलमल एक तयार हुन्छ है। झोलमल एकको काम भनेको जहिले पनि बिरुवालाई खाद्य तत्त्व दिने हो, मान्छेलाई दाल भात दिए जस्तो बिरुवालाई खाद्य तत्त्व दिने काम हो झोलमल एक भनेको। बुझ्नु भएको छ नि अहिलेसम्म त?
कति कति दिनमा चाहिँ फेरि घुमाउने?
3-3 4-4 दिनमा, 3 देखि 4 दिनकोमा घुमाउने है। अनि त्यो 20 देखि 21 दिनमा रेडी हुन्छ झोलमल एक। अनि यो हामीले कसरी हाल्ने त, बन्न त बन्यो नि त, सुन्नुहोस् है, हल्ला नगर्नुहोस्।
ल 20 देखि 21 दिनमा तयार हुन्छ। अनि तयार भइसकेपछि हामीले के गर्ने भने यदि हामीले सानो बिरुवामा हाल्ने हो भने चाहिँ 1 लिटर झोलमल लिने अनि 5 देखि 6 लिटर पानी लिने, त्यसलाई मिक्स गर्ने अनि त्यसो बिरुवामा भिज्ने गरी हाल्ने यदि सानो बिरुवा हो भने है। अनि यदि ठुलो बिरुवा हो भने चाहिँ एक भाग झोलमलमा 4 भाग जति 4 लिटर जति पानी मिसाएर एउटा बिरुवामा कम्तीमा नि 150 देखि 200 ml भन्छ। अब सधैँ जोखेर हाल्ने कुरा त भएन, तर भिज्ने गरी हाल्ने है। झोलमल एक बनाउनु सबै सिक्नु भयो नि होइन, सजिलो छ नि है। त्यसलाई हल्लाउन चाहिँ हामीले बिर्सिनुहुन्न है, 3 देखि 4 दिनको फरकमा। ल झोलमल 1 हामीले सिक्यौँ। अब झोलमल 2 सिकौँ। झोलमल 1 चाहिँ हामीले जहिले नि बिरुवा लगाउनुभन्दा अगाडि माटो तयार गर्दा नि हाल्न सक्यो, बिरुवा लगाइसकेपछि खाद्य दिन नि सक्यो। अब झोलमल 2 बनाऊँ। झोलमल 2 फेरि हामीलाई फेरि रोग लाग्यो भने, रोग किरा लाग्यो भने विषादी त चाहियो। विषादी भनेको प्राङ्गारिक विषादी भयो है, जैविक विषादी भयो। अब झोलमल 2 बनाउन सिकौँ। झोलमल 2 पनि अघि नको जस्तै हो। हामीलाई 50 लिटरको ड्रम चाहियो अनि त्यो ड्रमको एक भाग हामीले जमिनमा गाड्न पर्यो होइन। अनि त्यसमा चाहिँ हामीले के लिन पर्यो भन्दा गोबर चाहिँदैन है यसमा। 24.5 लिटर पानी अनि 24.5 लिटर गाईबस्तुको मूत्र है। अनि त्यसपछि 1 लिटर चाहिँ त्यही EM भनेको थिएँ नि मैले अघि हो, यो 3वटा थोक मिसाएर त्यही हो, त्यसलाई पनि 3 देखि 4 दिनको फरकमा हल्लाउने, बनाउनुको दिन त हल्लाउनु परिहाल्यो कि। अनि हावा छिर्नुहुन्न है, एकदम टाइटसँग लाउने अनि कपडाले छोपेर माथिबाट ढुङ्गा अथवा जे पनि राखिदिन सक्यौँ है। अनि 3 देखि 4 दिनको फरकमा हल्लाउने, त्यो पनि 20-22 दिनमा रेडी हुन्छ। त्यसलाई चाहिँ हामीले किराहरू स्पेसली रोग भन्दा पनि किराहरू लाग्यो भने चाहिँ झोलमल 2 हामीले प्रयोग गर्न सक्छौँ है। अनि त्यो पनि त्यही हो, यदि सानो बिरुवा छ भने एक भागमा 5-6 भाग पानी मिसाउने, यदि ठुलो बिरुवा छ भने 1 लिटर हामीले झोलमल लियौँ भने 4 भाग जति पानी मिसाएर छर्किने है। यो चाहिँ हामीले बिरुवा लगाइसकेपछि मात्रै बिरुवामा यदि किराहरू देखियो भने, किरा देखिनुभन्दा अगाडि हाल्यो भने केही हुन्न, नाइट्रोजन दिन्छ होइन। मूत्रमा त गाईबस्तुको मूत्रमा त नाइट्रोजन पनि हुन्छ, युरियाले गर्ने काम गर्छ है। झोलमल 2 त्यस्तो भयो। अब झोलमल 3, हजुर
एक मिनट सुन्नु न, एक मिनट है। तपाईँको यो यसमा चाहिँ पानी 24 लिटर पानी भयो, 24.5 लिटर होइन, 24.5 लिटर चाहिँ गाई भैँसीको मूत्र भयो।
24.5, 1 लिटर,
अनि यो यसमा चाहिँ प्राङ्गारिक विषादी हो यो त।
हजुर हजुर
यसमा विषादीको काम केले गर्छ? खालि मूत्रले गर्छ।
मूत्रले, त्यही भएर गाईको पिसाबहरू राख्नुपर्छ भन्छन् नि, सिधै पानीसँग मिक्स।
ए
झोलमल 3 पनि त्यही हो। झोलमल 3 पनि 50 लिटरको ड्रम लिने, अनि 50 लिटरको ड्रम लिइसकेपछि त्यही गाड्ने, त्यसमा चाहिँ अलिक फरक छ। झोलमल 3 बनाउँदा चाहिँ हामीले के गर्नु पर्यो भने सुरुमा 16 केजी जति, के अरे 16 केजी जति हामीले जुन यो टर्रो पिरो अमिलो जातका छ नि, जस्तै बनमारो असुरो है, अनि बोजो टिमुर तितेपाती के के छ जे पनि टर्रो पिरो हुन पर्यो है।
छ छ सबै छ।
त्यो कुराहरूलाई काट्ने, सानो सानो बनाउने, 16-17 केजी हुन पर्यो, सानो सानो काट्ने है।
त्यो 16 किलो हुनु पऱ्यो।
अनि त्यसमा चाहिँ अनि त्यसपछि 16 लिटर जति पानी, बुझ्नुभयो नि, 16 केजी अघि नै काटेको त्यो टर्रो पिरो ती कुराहरू काट्ने, अनि त्यसपछि सानो सानो बनाउने, 16 लिटर जति मूत्र है, अनि 16 लिटर पानी, अनि 1 लिटर चाहिँ त्यो अघि नैको EM। यो चारवटा कुरा गरेर चारवटा कुरा हालेर त्यही हो प्रक्रिया, त्यही हो घुमाउने, अनि त्यो पनि त्यही हो 5 देखि 6 लिटर हाल्ने।
त्यही हो।
सबैले सिक्नुभयो नि है। यो चाहिँ बनाउनु केही त्यो पैसा नि पर्दैन, पैसा पर्ने भनेको त्यही EM हो होइन, अरू त हाम्रो यसै ड्रम पनि धेरै पर्दैन, 350 देखि 400 पर्छ है एउटा ड्रमलाई।
ड्रम र इएम।
अनि हजुर के भन्नुभयो?
होइन, मैले सारे छैन है भने ल अहिले सारिदिउँला।
ए ल ल ल ल, यो चाहिँ सबैले गरौँ है। यो भनेको फेरि अब प्राङ्गारिक पनि गर्ने भन्ने, रासायनिक मल पनि नहाल्ने। बिरुवालाई कतिवटा खाद्य तत्त्व चाहिन्छ होला थाहा छ? जस्तै मान्छेलाई कति चाहिन्छ भने त अलिअलि थाहा होला हामीलाई मान्छे भएको कारणले। बिरुवालाई कतिवटा चाहिन्छ? बिरुवालाई मान्छेभन्दा धेरै चाहिन्छ। बिरुवालाई 16 प्रकारको खाद्य तत्त्व चाहिन्छ, 16 प्रकारको खाद्य तत्त्व चाहिन्छ, जुन चाहिँ अब कार्बन, हाइड्रोजन, अक्सिजन चाहिँ हावा पानीबाट पाइने भयो प्राकृतिक रूपमा। बाँकीका कति भयो? 12, 13, 14, 13, 14, 15, 16, बाँकीका 13 प्रकारको भनेको हामीले आफै दिने हो है। हामीले फेरि भन्छौँ नि किराहरूले मात्रै रोग ल्याउँछ भनेर, खाद्य तत्त्व पुगेन भने रोग ल्याउँछ। धानमा त्यो रातो रोगहरू भन्नु न तपाईँले, त्यो जिङ्क तत्त्व कमी भएर हो, त्यो केही किराहरूले गर्दा होइन है।
यो बन्दा काउलीहरूमा पनि जस्तै काँक्रोहरूमा पनि क्याल्सियम भन्ने खाद्य तत्त्व पुगेन भनेपछि के हुन्छ, टुप्पोबाट यस्तो चुच्चो परेर आइदिन्छ, सर्लक्क परेको हुन्न नि होइन। अनि हो, अनि त्यसपछि यदि तपाईँले तोरी जातमा
ए त्यो क्याल्सियमको कमीले हो। हुन्छ नि त्यस्तो इन्जेक्सन त्यो क्याल्सियमको पूर्ति केले गर्छ?
क्याल्सियम ओजिरी गरेको थियो अर्ग्यानिकै फार्ममा।
त्यो हड्डी चाहिँ
अनि एकजना सरले चाहिँ के भन्नुहुन्थ्यो भने बिरुवालाई जहिले नि महिलासँग तुलना गरेर हामीले खेतीपाती गऱ्यौँ भने राम्रो हुन्छ भन्छ कि। जस्तै सुरुमा बच्चाहरू हामीले सुरुमा नर्सरीमा बिचरा बच्चालाई बच्चासँग तुलना गरेर बच्चालाई हामीले यति यति भात दिँदैनौँ नि त, त्यसलाई झोल औषधि पनि टिक्कीवाला दिँदैनौँ नि, झोलवाला दिन्छौँ नि है, सानो सानो मात्रामा दिन्छौँ फेरि। त्यही भएर सानो बिरुवालाई पनि त्यही किसिमको लेबलहरू मिसाएर त्यही किसिमका तिनी के अरे खाद्य तत्त्वहरू हाल्ने। जस्तै हामीले अब बिरुवा फुल फुल्ने अवस्थामा भयो भने के भयो, अब रिप्रोडक्टिभ सुरु भयो होइन। अनि के हुन्छ, महिलाहरूले गर्भवती हुँदा जिङ्क खान्छ, क्याल्सियम खान्छ नि होइन।
हुन्छ,
हो, बिरुवालाई पनि फुल फुलिसकेपछि क्याल्सियमहरू जिङ्कहरू धेरै चाहिन्छ के। जस्तै के अरे युरिया डिएपी अनि योहरू भयो के अरे पोटास मल भनेका दाल तरकारी हुन्, यो मान्छेको शरीर वृद्धि विकासको लागि चाहिने हो। अनि यो के अरे युरिया डिएपीहरू दिने भनेको त्यसको शरीरहरू मोटाउनलाई, बिरुवाको शरीरहरू मोटाउनलाई दिने कुरा हो भने यो जिङ्कहरू क्याल्सियमहरू बोरनहरू भनेका चाहिँ त्यसको के अरे प्रजननहरू भनौँ न, फुल फुल्ने फलहरू लगाउनलाई त्यस्ता यिनी सूक्ष्म खाद्य तत्त्वहरू चाहिँ चाहिन्छ कि है। त्यही भएर मान्छे जस्तै हो कि बिरुवा पनि हामीले यदि राम्रोसँग त्यसलाई अध्ययन गऱ्यौँ भने के है, त्यस्तो हो।
सबभन्दा राम्रो चाहिँ मैले गरेको प्रयोगमा चाहिँ हाम्रो यहाँ सिस्नो जति पनि पाउँछ, त्यो सिस्नो चाहिँ यो इएमसँग मिसाएर, अब यो इएम पाउनु भएन भने चाहिँ हजुरले अर्को पनि तरिका के भने हाम्रो गुण पाउँछ नि, गुण अथवा भेली, त्यो गुण अथवा के कस्तो भनेदेखि जस्तै 1 किलो चाहिने सिस्नो लिएर आउने, गुण 1 किलो राख्ने, अनि सादा पानीमा के 100 लिटर पानीमा चाहिँ मिसाएर त्यसलाई 4-5 दिनसम्म मजाले भिजाउने, चलाउँदै भिजाएर राख्ने। त्यो भयो भने चाहिँ त्यसले चाहिँ बोट बिरुवामा त्यो गानो यताउता हुने सबै सफा गर्दो रहेछ कि।
त्यही भएर
सिस्नो चाहिँ एकदमै राम्रो। अनि यो चाहिँ तपाईँको यो कमिला लाग्छ नि त्यो आलुहरू लगाउँदा अलिअलि कहिले कहिले त्यो सिस्नो चाहिँ त्यसरी राख्दाखेरि चाहिँ कमिला पनि कम लाग्ने रहेछ।
अनि अरू अरू पनि प्र्याक्टिसहरू छन्, जस्तै यतातिर त्यो आलु लगाउँदाखेरि के हाम्रोतिर चाहिँ के गर्छ भने क्यात्तुके भन्ने थाहा के भन्छ यतातिर, त्यो क्यात्तुके हो, क्यात्तुकेको चानाहरू हाल्दै एउटा आलु हाल्दै लाइन्छ नि होइन।
के पुगे?
त्यसले अब त्यो चुर्नाहरू लाग्न दिँदैन, किराहरू लाग्न दिँदैन कि। यस्ता यस्ता प्राङ्गारिक कुराहरू त पहिल्यैदेखि छ नि त, हामीले नि फलो गर्नु पऱ्यो कि। जस्तै फेरि प्राङ्गारिक, फेरि हामी प्राङ्गारिक साथ एकजना मात्रै भएर हुँदैन। मानौँ ल नन्दबहादुर दाई हुनुहुन्छ, यतापट्टि अर्को दाई सूर्य दाई हुनुहुन्छ होइन। जस्तै नन्द दाईले चाहिँ पुरै माउरी खेती गर्छु भन्ने, अनि सूर्य दाईले पुरै विषादी हालिदिनु भयो भने त माउरी त पुरै मर्छ त होइन र। अब अर्काको बारीमा विषादी नहाल भन्न नि भएन, दाईलाई मौरी नपाल भन्न नि भएन। त्यही भएर यो प्राङ्गारिक खेती भनेका सामूहिकता रूपमा गर्ने कुराहरू हो कि गाउँलाई नै प्राङ्गारिक बनाम होइन, घर प्राङ्गारिक बनाम, यो चाहिँ सबैले गर्ने कुरा हो। अनि झोलमल बनाउनु सिक्नुभयो त?
म त्यही
पक्का सिक्नुभयो नि। अब चाहिँ अनि कम्पोस्टहरू कतिको बनाउनुहुन्छ?
कम्पोस्ट कति बनाइएको छैन।
बहिनी दिनु त यता उहाँलाई प्रोटेक्सन लान्छ ग्रुपमा।
छ्याङ दुधवाला चिया जस्तो देख्दो रहेछ।
नहानेको के आधा किलो हान्ने भने तिनवटा के
आमामामामामामामामा। खै खासमा आजको कार्यक्रम कस्तो भयो जस्तो लाग्यो?
बवाल होला।
रोजलाई सोधौँ न, रोज कस्तो हुनु त, कस्तो भयो आजको प्रोग्राम सोध्नु?
रोज Today's program brief.
राम्रो
फिडब्याक, फिडब्याक राम्रो।
राम्रो, एकदम राम्रो।
नजिकै जानु, नजिकै देखिन नि।
प्लिज युकेको पिपुललाई सब्सक्राइब गरिदिनु भन्नु। Please subscribe my YouTube channel.
Yeah. Subscribe. I love this. For the vlog.
ल।
Blogger. Blogger from Nepal.
Wow.
So nice. See the hills, yeah? Visibility is so nice. Form of the hills.
Wow.
Roj?
Yeah.
Forms of the hill and structure you could see, like the sketching, yeah? So differently. And you could see the different color with the different hills and the...
यस्तो म उसको है
दामी के है त पारीको।
हेर्नु त। ओ
हामी ठ्याक्कै बोर्डरमा छौँ तनहुँ र
मौसमले च्यालेन्ज गर्दैछ।
यो खोला बोर्डर हो।
यो बोर्डरको यो खोला
पारी पोखरा, शुक्ला गण्डकी, पोखरा। वाउ,
र एलिसा मिस्त्री च्यानललाई सब्सक्राइब गरिदिनु है, मेरो
फाइनली। या मेरो त मोनिटाइज भइसक्यो। आया
मोनिटाइजेसन।
ओहो दामी। To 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 to. Shukla Gandaki, this is Pokhara. We are nearly in Pokhara.
यो ठाउँलाई के भन्छ?
रूपाताल ठ्याक्कै यही डाँडा पारीको रूपाताल हो कि उतापट्टि
ओ त्यो लास्टको सराङकोट, सराङकोट भन्दा उतापट्टि पर्वतको चाहिँ त्यो डाँडाहरू उतापट्टि चाहिँ पानी परेछ बेसरी पर्वततिर आज, स्याङ्जा पर्वततिर माथि बसेर from the hill part that if we could see the rain, then that is the raining place. So much of huge rainfall is coming here, and then it is so nice to view from the up.
Yeah. Still,
Only the half part.
yeah, and then I was sweating, so my top part was wet as well.
It is nearly like only direct rain was not here, but indirect was so nice.
Yeah. Yeah.
आज इन्द्रेणी नै परेछ अलिकति। एलिसा पनि ऊ इन्द्रेणी इन्द्रेणी पर्छ।
Wow.
अलिक प्रचार नपुगेर हो कि आउन त आउँछ होला नि मान्छेहरू।
तर यो ठाउँ माथि भन्दा त मलाई यो चाहिँ भ्युज दामी लाग्यो दाइ।
Nice. Wow.
अब जाउँ।
Nice.
बेसरी राम्रो।
अम्मा, मान्छेहरू नेपाल बसेर किन रिग्रेट गर्छ होला है?
तर यहाँबाट फोटो खिच्दाखेरि पुरै ब्ल्याक आउँदो रहेछ।